कति हो खास घुमाउनुहोस् है दिनभरि। हेलो एन्ड नमस्ते सबैजनालाई। हामी चाहिँ आज ठ्याक्कै यता बाँसघरतिर आएको थियौँ होइन, यता बोटिङ गर्ने भन्ने कुरो भयो तिनवटाको। रामचन्द्र चाहिँ यता सेफ्टी लगाउँदै, सेफ्टी ज्याकेट। अब उहाँले चाहिँ टक्क लाएर हामीलाई यहाँ चाहिँ बोटिङ गराउँदै हुनुहुन्छ होइन।
दुईतिर प्रोटेक्टबाट नन प्रोटेक्टबाट सबबाट खिच्नु मिलाएर पनिको
अनि यता पनि अरू छन्, तर यिनी चाहिँ सञ्चालनमा छैन होला सायद। यही हो एउटा, यो चाहिँ अहिले सञ्चालनमा रहेछ। अनि अब चाहिँ हामी यहाँ टक्क यहाँ चाहिँ स्यार्पुतालमा पश्चिम रुकुमको एकदम सुन्दर पर्यटकीय स्थल, यहाँ चाहिँ हामी बोटिङ गर्दैछौँ है। त्यो चाहिँ म तपाईँलाई देखाइदिन्छु अहिले। लगाउने मजासँग सेफ्टी बेल्ट। ल उहाँले चाहिँ अब यहाँ खोलिसक्नु भएको छ होइन डोरी। यसरी चाहिँ जता बस्दा पनि हुन्छ होइन।
झन्डा कटाएर पैसा पनि फुटाउँछ। यो त ठिकै यो नि झन्डा कटाएर झन्डा पैसा
हजुर त जानुहोस्। नमस्ते रामचन्द्र,
उता बस्नु न बस्नु त क्या, दुइटा उता रहेछ नि।
म यता म त्यो लगाउँ। कति हो खास घुमाउनुहोस् है दिनभरि। रामचन्द्र के छ, कस्तो हुँदैछ सर?
सब लाउने एकदम गजब छ, रमाइलो छ
त्यो यसो भनौँ न बोटिङको बारेमा, यसो कोही आउने छ भनेपछि नयाँ कोही।
एकदम। स्यार्पुतालमा एकदमै चाहिँ रमाइलो बोटिङ छ यहाँ होइन, एकदम मजाको चाहिँ रमाइलो लिन सकिन्छ। यही बोटिङ गर्न हामी चाहिँ नारायणी नदी चितवन पुग्नुपर्छ भने रुकुममै यहाँ स्यार्पुतालमा चाहिँ मजासँग बोटिङ गर्न सकिन्छ। सर र र र आउनुहोस्, इन्जोय गर्नुहोस्, माछा खानुहोस्, बोटिङ गर्नुहोस्, यही नै हो।
ल टक्क होइन स्यार्पुतालमा स्पिडमा चलिसकेको छ यहाँ चाहिँ बोटिङ चाहिँ। ल एकदम स्पिडमा चाहिँ मचिसकेको छ यहाँ चाहिँ बोटिङ चाहिँ।
डर लाग्दैछ यार,
रामचन्द्र
डर लाग्दैछ यार, डर
पुरै ढल्किँदैछ होइन।
हो यार।
रामचन्द्र भित्रै गराउनु है, मोबाइल बाहिर नगराउनु। आहाहा, ल यो साइडमा चाहिँ एकदम मजाले मचिरहेको छ यो पुरै होइन। कहाँ धुलो आउँदैछ त यार।
हो
कहाँबाट आएको नि? हामी चाहिँ एकदम स्याहारपुतालको बिचमा अहिले चाहिँ स्पिडमा मचिरहेको छौँ है। यस्तो तरिकाले चाहिँ हामी यहाँ
केही फरक पर्दैन क्या,
माथिपट्टि चाहिँ खार खोला
को देखिन्छ
गजब तरिकाले चाहिँ हामी यहाँ चाहिँ गइरहेको छ।
चाहिँ यता बोटिङ गरेर बाहिर निस्किसक्यौँ है। स्यार्पुतालमा जे होस् रमाइलो भयो, घुम्दै आएको थियौँ।
बब्बाल रमाइलो भयो नि त, एकदम इन्जोय भयो होइन।
अनि
छोटो समयमा एकदम मिठो भइरहेछ।
तिनजना आएको थियौँ, टक्क घुमेर चाहिँ।
यो हाम्रो चाहिँ स्यार्पुताल, रुकुम पश्चिम, कर्णाली प्रदेश, रुकुम पश्चिम जिल्ला, बाफेड गाउँपालिका, स्यार्पु गाउँमा पर्छ यो। तालको नामबाट यो गाउँको नाम चाहिँ रहेको छ स्यार्पु। अत्यन्तै एकदम मनोरम दृश्य छ यहाँ चाहिँ। एकचोटि आएपछि मान्छेलाई यहाँ 100चोटि आउन मन लाग्छ होइन।
यहाँ चाहिँ पहिला के थियो भन्दा,
एक दिन आएपछि 4-5 दिन यति बसौँ बसौँ जस्तो पनि लाग्छ यहाँ।
बोटिङ चाहिँ बन्द भएको थियो विशेष कारणवश। अहिले चाहिँ पुनः
एकदम चाहिँ मोटर के अरे बोटिङ चाहिँ सुरु भइसकेको छ गाइज, आउनुहोस्, इन्जोय गर्नुहोस्।
मोटरबोट फेरि पनि यहाँ सञ्चालन भइसकेछ। अब तपाईँहरू पनि यसो बोटिङ गर्न मन छ, रहर छ स्यार्पुतालमा भनेदेखि रुकुम पश्चिमको सुन्दर नगरी पर्यटकीय स्थल यहाँ चाहिँ आएर मजाले चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। खुसी लाग्यो। हामीले चाहिँ यहाँ त चाहिँ खासमा चलिरहेको छैन भन्ने चाहिँ सोच थियो। आयौँ, टक्क चाहिँ बोटिङ भयो, रमाइलो भयो। अब चाहिँ हामी यहाँदेखि फर्किन लाग्यो है। ल यहाँ चाहिँ एकदम वालको काम भइरहेछ होइन। अहिले खास स्यार्पुतालको छेउमा वाल लगाउने काम भइरहेछ यता चाहिँ। यस्तो छ अहिलेको चाहिँ नजारा स्यार्पुतालको। पानी त अब कमै छ यो टाइममा, बिस्तारै बिस्तारै।
यतासम्म आउनु नि बोटिङ यहाँ।
के चाहिँ मनमोहक दृश्य, काँडा गाउँको बस्ती सूर्योदयको टाइममा निकै सुन्दर देखिरहेछ है टक्क लगाएर। यता चाहिँ स्यार्पुताल, यो ताल चाहिँ विशेष गरी पश्चिम रुकुमको सदरमुकाम खलङ्गादेखि 35 किलोमिटर टाढा दूरीमा अवस्थित छ। सामुद्रिक सतहदेखि 1372 उचाइमा अवस्थित यो ताल उच्च डिस्टेन्समा रहेको र माछा उत्पादनको लागि पनि यो ताल परिचित छ है। करिब करिब 2.6 वर्ग किलोमिटर एरियामा चाहिँ फैलिएको छ। बाँफीकोट 5 को काँडा गाउँ बस्ती यो चाहिँ पारीकोट बाँफीकोट, जहाँ चाहिँ 2224 राज्य हुँदाखेरि राजा बसेको थियो त्यो ठाउँ चाहिँ पारी है बाँफीकोट चाहिँ। यो पल्लो साइड भनेको चाहिँ झुला, उता चाहिँ दुली, यस्तो खालको छ यहाँ चाहिँ। निकै सुन्दर बस्ती रुकुम पश्चिमको।